नेपालको बीमा क्षेत्र पछिल्लो केही वर्षमा तीव्र रूपमा विकास भइरहेको छ। नयाँ कम्पनीहरूको आगमन, बीमा प्रिमियममा वृद्धि र जनताबीच वित्तीय सचेतनाको विस्तारले यो क्षेत्रलाई थप बलियो बनाइरहेको छ। यही क्रममा गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आउँदो पुस 21 यानि कि भोलिदेखि आफ्नो प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यस आइपिओले लगानीकर्ताहरूलाई नेपालको बीमा क्षेत्रमा भाग या भनौँ हिस्सा लिन र भविष्यमा लाभ लिन महत्त्वपूर्ण अवसर प्रदान गर्दैछ। यो कम्पनीले आफ्नो जारी पुँजीको 75 करोड रुपियाँको 30% अर्थात् 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर निष्कासन गर्दैछ। यसमध्ये 18,45,000 किता सेयर सर्वसाधारणको लागि खुला गरिएको छ। यो सर्वसाधारणको लागि ठूलो अवसर हो, किनभने नेपालमा बीमा क्षेत्रमा लगानी गर्ने अवसर धेरै थोरै मात्र प्राप्त हुन्छ। साथै कर्मचारीहरूको लागि 67,500 किता र म्युचुअल फन्डहरूको लागि 1,12,500 किता सेयर छुट्याइएको छ। नेपाल सरकारले मान्यता दिएको श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले पनि 2,25,000 किता सेयरमा लगानी गर्न पाएका छन्। यसले देश बाहिर रहेका नेपालीहरूको आर्थिक सहभागिता थप बढाउनेछ। आवेदन प्रक्रिया निकै सरल छ, जहाँ न्यूनतम 10 किता र अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। आवेदन पुस 21 गते यानि कि भोलिदेखि पुस 24 गतेसम्म दिन सकिनेछ। अब कुरा गरौँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको वित्तीय अवस्थाबारे। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीले 53 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो नाफा गत वर्षको पहिलो त्रैमासको तुलनामा 3630% बढी हो। गत वर्ष यो नाफा केवल 1,45,000 रुपियाँ मात्र थियो। यस्तो ठूलो वृद्धि बीमा क्षेत्रमा कम्पनीको बलियो उपस्थिति र सक्षम व्यवस्थापनको प्रमाण हो। कम्पनीको लगानी र कर्जाबाट हुने आम्दानी 1 करोड 28 लाख रुपियाँ पुगेको छ। यो आँकडाले कम्पनीको लगानी रणनीति र वित्तीय संरचनालाई प्रभावकारी रूपमा व्यवस्थापन गरेको दर्शाउँछ। कम्पनीको चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ रहेको छ, जबकि रिटेन अर्निङतर्फ 49,69,000 रुपियाँ रहेको छ। यी तथ्याङ्कहरूले कम्पनीलाई दीर्घकालीन रूपमा लगानी गर्न उपयुक्त बनाउन थप बल दिएको छ। बीमा प्रिमियम आर्जनको हिसाबले पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स निकै प्रभावकारी देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कम्पनीले 11 करोड 90 लाख रुपियाँको बीमा प्रिमियम आर्जन गरेको छ। यो मात्रामा बीमा शुल्क आर्जन गर्नु कम्पनीको बजार पहुँच र सेवाको गुणस्तरलाई दर्शाउँछ। त्यस्तै असोज मसान्तसम्म कम्पनीले 5 करोड 13 लाख रुपियाँ खुद बीमा शुल्क आर्जन गरेको छ, जसले कम्पनीको कोषीय व्यवस्थापनलाई अझ बलियो बनाएको छ। यस कम्पनीको प्रति सेयर आम्दानी इपिएस 4.04 रुपियाँ रहेको छ, जबकि प्रति सेयर नेटवर्थ 100.34 रुपियाँ रहेको छ। यो नेटवर्थ आँकडाले कम्पनीको स्थिरता र भविष्यको सम्भावनालाई राम्रोसँग चित्रण गर्दछ। त्यस्तै गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आफ्नो आइपिओको लागि केआरएनबी BB- credit rating प्राप्त गरेको छ। यो रेटिङले कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमता औसत रहेको दर्शाउँछ। यद्यपि नेपालमा बीमा क्षेत्र अझै बढ्दो क्रममा रहेको हुँदा यस क्षेत्रमा लगानी गर्ने अवसर गुमाउनु हुँदैन। यो आइपिओमा लगानी गर्नुका फाइदा धेरै छन्। पहिलो, गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको उदीयमान वित्तीय अवस्था र नाफाको वृद्धि दरले यस कम्पनीलाई अन्य कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्षम बनाएको छ। दोस्रो, कम्पनीको बीमा प्रिमियम आर्जन र खुद बीमा शुल्कले यसको दीर्घकालीन सम्भावनालाई बलियो बनाएको छ। तेस्रो, वैदेशिक रोजगारीमा रहेका नेपालीहरू समेत समावेश गरिएकाले यो आइपिओ थप समावेशी बनेको छ। पुस 21 यानि कि भोलिदेखि पुस 24 गतेसम्म खुला हुने यो आइपिओले नेपालको बीमा क्षेत्रको भविष्यमा लगानी गर्ने एक महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। यदि तपाईँ सुरक्षित र लाभदायक लगानीको खोजीमा हुनुहुन्छ भने यो आइपिओमा सहभागी हुन नबिर्सिनुहोला। नेपाल सेयर मार्केटसँग सम्बन्धित यस्तै थप जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। लाइक, सेयर र आफ्नो विचार कमेन्ट मार्फत लेख्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा। बाई।